हाम्रो त जोड जहिले पनि के हो भने संसदले प्रस्ताव गरेको बजेट सरकारले बिना हिचकिचाहट टुङ्ग्याउनुपर्छ, विनियोजन गर्नुपर्छ। उसले सिलिङ भनेर तोक्ने होइन भन्ने नै हाम्रो कुरा हो। र त्यसमा सरकारको अहिलेको आर्थिक अवस्थाले कमी हुन्छ भने बसेर छलफल गरेपछि केही तलमाथि गर्ने कुरा फेरि सहमतिले गर्ने जानुपर्छ। यो अरू सबै कुरा रोकेर पनि संसदीय प्रक्रिया त रोक्न सकिँदैन। पैसा पुगेन संसदीय प्रक्रिया रोकौँ, विधेयक निर्माण नगरौँ, समितिका बैठक नबस्नुहोस् भनेर त सम्भव हुँदैन। त्यसकारण चाहिँ नि यसलाई सडक यति हजार किलोमिटर कालो पत्रे गर्ने भनेकोमा केही हजार घटाउन सकिन्छ। खानेपानीका योजना केही कम भएर पनि अर्को वर्ष जान सक्छ, अरू लगानीका त्यो हुन्छ। तर संसदहरू चल्ने, बैठक चलाउने कुरा, विधेयक पास गर्ने कुरा, यी त कम गरौँ भन्ने पैसा छैन, अहिले कम गरौँ भन्ने कुरा त होइन यो त। त्यसकारण यहाँको लागि बजेट आवश्यक हिसाबले हामीलाई अनावश्यक ढङ्गले खर्च, फजुल खर्च गर्ने किसिमको होइन, तर आवश्यक निर्णयहरू गर्नको लागि, आवश्यक अनुसन्धान गर्नको लागि, अनुगमन गर्नुपर्ने ठाउँमा त्यहाँ पुग्नको लागि, यसको लागि र बैठकहरू नियमित चलाउनको लागि त्यो बजेटको व्यवस्था हुनुपर्छ होइन। यहाँ रात दिन काम गर्दाखेरि पाउने, कर्मचारीले पाउनुपर्ने सेवा सुविधा, त्यो चिजहरूमा कन्ट्रोल गर्छु भनेर एक दिन दुई दिनको कुराहरू होइन, यो त निरन्तर चलिरहने हुँदाखेरि जब ओभरटाइम काम हुन्छ भने त्यो अनुसारको व्यवस्था गराउन लगाउने कुरामा हामीले ध्यान दिने कोसिस गरिराखेका छौँ। यद्यपि अझै पर्याप्त भएको छैन।
फेरि भोलि बिदाई हुँदा जाँदाखेरि उता पनि गर्दै जाउँ।